वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। सन् 2020 साल बितेर गएको छ। अब हामी 2021 सालमा प्रवेश गरेका छौँ। यो नयाँ साल सम्पूर्ण दर्शकहरू एवं सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सुखमय र आशिषमय रहोस् भन्ने हार्दिक शुभकामना साथै परमेश्वरसँग प्रार्थना गर्दछु। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको दोस्रो अध्यायको 41 देखि 52 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। उहाँका आमा बुवा निस्तार चाडमा प्रतिवर्ष यरूशलेममा जाने गर्थे। जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भने ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनाजानहरूका बीचमा खोजे, तर नभेट्टाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनुभएका भेट्टाए। सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बुवा चकित भए र उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुवा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। जब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो, उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आजको सन्देशको शीर्षक छ, परमेश्वरको राज्यको काम गर्न येशूको परिपक्वता। यसभन्दा अघिका केही सन्देशहरूमा मैले येशूको जन्मको बारेमा बताएको थिएँ। येशू आफै परमेश्वर भएर पनि उहाँ मानिसको रूपमा आउनुभयो। एउटा बालक भएर एउटी मरियम नाम गरेकी कन्याबाट जन्मनुभयो र पुरै मानिसको रूपमा 33.5 वर्षसम्म यस संसारमा रहनुभयो। येशूको जन्म अचानक भएको घटना थिएन, तर हजारौं वर्ष अघिदेखि नै परमेश्वरको योजना अनुसार थियो। आज म येशूको बाल्यावस्थाको बारेमा र उहाँको सर्वाङ्गीण विकासको बारेमा बताउन गइराखेको छु, जुन कुरा अहिले पढेको खण्डमा बयान गरिएको छ। एउटा परिपक्व मानिस बन्नलाई मानिसको जीवनमा कस्तो किसिमको विकास हुनुपर्छ भन्ने कुराको बारेमा आजको सन्देशले बताउँछ। येशूको परिपक्व जीवनले मानिसको जीवन कस्तो हुनुपर्छ भन्ने कुरा सिकाउँछ। अहिले पढेको खण्डमा येशू 12 वर्षको हुँदा उहाँ यहुदी धार्मिक रीति अनुसार आफ्नो आमा बुवाको साथमा परमेश्वरको आराधना गर्न मन्दिरमा जानुभएको र त्यहाँका धर्मगुरुहरूसँग र शिक्षकहरूसँग बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्नहरू सोध्न लाग्नुभयो। ती धर्मगुरुहरू र शिक्षकहरू उहाँको असाधारण बुद्धि र समशक्ति देखेर छक्क परेर उहाँका आमा बाउ पनि अचम्मित भए। उहाँको परिपक्वताको बारेमा यहाँ यसरी लेखिएको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यहाँ येशूको परिपक्वता मुख्य चारवटा क्षेत्रमा देखिन्छ। एक, येशू बुद्धिमा बढ्दै जानुभयो। यो उहाँको बौद्धिक विकास थियो। कुनै मानिस परिपक्व हुनलाई उसमा बुद्धिको विकास हुनुपर्छ। बाइबलमा दुई किसिमको बुद्धिको बारेमा यसरी लेखिएको छ, यदि तिमीहरूका हृदयमा कटु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुट्टा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। जुन बुद्धि स्वर्गबाट आउँछ पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ। येशूले जे बोल्नुभयो बुद्धिमानी साथ बोल्नुभयो, जे गर्नुभयो बुद्धिमानी साथ गर्नुभयो। मानिसहरू विभिन्न समस्याहरू लिएर उहाँकहाँ आउँथे, उहाँले ती समस्याहरूको समाधान गरिदिनुहुन्थ्यो। हामी सबैलाई स्वर्गीय बुद्धि चाहिन्छ, जुन परमेश्वरको वचनबाट आउँछ। एउटा बुद्धिमान मानिस त्यो हो जो राम्रोसँग विचार गर्न सक्छ, असल र खराब छुट्याउन सक्छ र अरूलाई पनि सिकाउन सक्छ। एउटा परिपक्व मानिस हुनलाई स्वर्गीय बुद्धि चाहिन्छ। हामीले कसरी स्वर्गीय बुद्धि प्राप्त गर्न सक्छौँ? येशू बाहेक संसारमा सबैभन्दा बुद्धिमान मानिस सोलोमन राजाले भनेका छन्, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। बाइबलमा यसरी लेखिएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरसँग त्यसले मागोस् र त्यसलाई दिइनेछ। बुद्धिको स्रोत परमेश्वर नै हुनुहुन्छ। परिपक्व मानिस बन्नलाई जसरी येशू बुद्धिमा बढ्दै जानुभयो, त्यसरी नै हामी पनि बुद्धिमा बढ्नुपर्छ। दोस्रो, येशू कदमा बढ्दै जानुभयो। यो उहाँको शारीरिक विकास थियो। त्यसको अर्थ उहाँको शारीरिक विकास हुन थाल्यो। मानिस जन्मेपछि शरीरमा बढ्दै जानु एक स्वाभाविक प्रक्रिया हो, तर येशू कदमा अर्थात् शरीरमा बढ्दै जानुभयो भनेको यो हो कि एउटा मानव शरीरमा हुनुपर्ने सम्पूर्ण गुणहरू उहाँमा थिए। उहाँले काम गर्न थाल्नुभयो। आफै परमेश्वर भए तापनि पूर्ण रूपले मानिस पनि हुनुहुन्थ्यो।
आफ्नो सांसारिक बुवा योसेफलाई सिकर्मी काममा सहायता गर्नुभयो। उहाँ शरीरमा स्वस्थ र बलियो हुँदै जानुभयो र अरूको सेवा गर्न थाल्नुभयो। अरूको सेवा गर्न अघि उहाँले आफैलाई तयार गर्ने काम गर्नुभयो। उहाँले मानिसको आवश्यकताहरूमध्ये शारीरिक आवश्यकता पनि मुख्य छ भनेर उहाँले आफ्नो सेवाबाट देखाउनुभयो। हामीले हाम्रो शरीरको महत्त्व बुझ्नुपर्छ। बाइबलमा हाम्रो शरीरको बारेमा यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। बाइबलले यो पनि सिकाउँछ कि हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्छ। स्वस्थ रहनलाई चाहिने खानपिनदेखि लिएर अन्य कुराहरू पनि ध्यान दिनुपर्छ। अर्को कुरा, हामी खान लाउन मात्र बाँचेका होइनौँ, तर अरूको सेवा गर्नलाई परमेश्वरले यो शरीर दिनुभएको छ भनेर हामीले बुझ्नुपर्छ। हाम्रो शरीर परमेश्वरको मन्दिर हो। यसै कारण यो मन्दिरलाई हानि हुने कुराहरू गर्न हुँदैन। यो मन्दिरबाट परमेश्वरको महिमा हुनुपर्छ। येशूमाथि विश्वास गर्ने हरेक मानिसभित्र परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा वास गर्नुहुन्छ। यसकारण हाम्रो शरीरलाई सधैँ शुद्ध र स्वस्थ राख्नुपर्छ। सर्वाङ्गीण विकासको लागि शारीरिक विकास पनि चाहिन्छ। तेस्रो, येशू परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो। यो उहाँको आत्मिक विकास थियो। येशू आफै परमेश्वर हुनुहुन्छ। त्यसो हो भने उहाँ किन परमेश्वरको अनुग्रहमा बढ्दै जानुपर्छ भन्ने प्रश्न हाम्रो जीवनमा आउन सक्छ। तर हामीले बुझ्नुपर्ने कुरा यो हो कि उहाँ पुरा मानिस भएर यस संसारमा आउनुभएको थियो। उहाँ शरीरमा हुनुहुन्थ्यो। शरीरमा हुनुभएकोले उहाँलाई हामीलाई चाहिँ थकाइ लाग्थ्यो, भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो। तर फरक यति हो कि उहाँले कहिले पाप गर्नु भएन। उहाँलाई परमेश्वर पिताको अनुग्रह चाहिएको थियो, किनभने उहाँले धेरै ठुला ठुला कामहरू गर्नु परेको थियो। रोगीहरूलाई निको पार्न परेको थियो, भूतात्मा लागेकाहरूलाई चङ्गाई दिन परेको थियो, पश्चाताप गर्नेहरूलाई क्षमा दिन पर्ने थियो, मानिसहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न पर्ने थियो। यस्तै अरू धेरै काम गर्न परेको थियो। त्यसको लागि उहाँलाई परमेश्वर पिताको अनुग्रहको आवश्यक थियो। यदि यसलाई परमेश्वर पिताको अनुग्रह चाहियो भने हामी मानिसलाई झन् धेरै अनुग्रह चाहिन्छ। परमेश्वरको अनुग्रहबाट येशूमा भएको विश्वासद्वारा हामीले उद्धार पाउँछौँ। अर्थात् येशूमाथि विश्वास गर्ने हरेक मानिसले उहाँमा नयाँ जीवन पाउँछ। नयाँ जीवन पाएको मानिस परमेश्वरको अनुग्रहमा बढ्दै जानुपर्छ। उसमा ईश्वरीय गुणहरू देखिन पर्छ। उसले परमेश्वरबाट आशिषहरू प्राप्त गर्नुपर्छ र ती आशिषहरू अरूलाई पनि दिनपर्छ। परिपक्व मानिस त्यो हो जो परमेश्वरको अनुग्रहमा बढ्दै जान्छ। चौथो, येशू मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यो उहाँको सामाजिक विकास थियो। येशूले संसारमा जे गर्नुभयो मानिसको सेवाको लागि गर्नुभयो। उहाँले भन्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। येशूले यस संसारमा दुखी र दरिद्रहरूको सेवा गर्नुभयो, पीडितहरूलाई उद्धार गर्नुभयो, बन्धनमा परेकाहरूलाई छुटकारा दिनुभयो, असहायहरूलाई सहायता गर्नुभयो र अनेक किसिमका बिमारीहरूलाई निको पार्नुभयो। उहाँले जे गर्नुभयो असल काम गर्नुभयो, समाजको सेवा गर्नुभयो, अरूको भलाइ गर्नुभयो। उहाँले हामीलाई त्यस्तै सेवा गर्न बोलाउनु भएको छ। येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ, तिमीहरूको ज्योति मानिसहरूमा चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। एउटा परिपक्व मानिस त्यो हो जसले अरूको सेवा गर्छ। येशू परिपक्व हुनलाई उहाँ मुख्य चारवटा क्षेत्रमा बढ्दै जानुभयो। भौतिक विकास, शारीरिक विकास, आत्मिक विकास, सामाजिक विकास। एउटा परिपक्व मानिस बन्नलाई येशू जस्तै हामीमा पनि यिनै कुराको विकास हुनपर्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसैमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ।
कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 0155 92 865, mobile number 9808204870, email moh.radioministry@gmail.com, website www.mohnepal.org, Facebook www.facebook.com/messageofhopenepal।